विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
परोक्ष कार्यहन्तारम प्रत्यक्ष प्रियवादिनम वज्रयते तादृशम मित्रम विषम कुम्भपयोमुखम। अगाडि पर्दा नरम बोल्ने र चिल्लो घस्ने, पछाडि पर्दा कुरा काट्ने र खुट्टा तान्ने, त्यस्ता प्रवृत्ति बोकेका मित्रसँगको सम्बन्धलाई आजकै मितिमा पूर्ण विराम लगाऊ, जसका पेटमा विषका घडाहरू भरिएर रहेका हुन्छन्। आदरणीय दर्शक महानुभावहरू, यसै कल्याणकारी उक्तिसँगै कार्यक्रमको दैलो उघार्ने अनुमति चाहन्छु। नेपाली गीत सङ्गीतसँग सम्बन्धित सङ्गीतकर्मीहरूको जय जयका निमित्त जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत संवादको आजको श्रृङ्खलामा नेपाली गीत सङ्गीतभित्रको एउटा महत्त्वपूर्ण पाटो नेपाली लोक तथा लोकदोहोरी क्षेत्रसँग सम्बन्धित दुईजना स्रष्टा पाहुना हुनुहुन्छ। चर्चित सङ्गीतकार एवं गायक बसन्त थापा, गीतकार तथा कवि प्रहलाद सुवेदी। आउनुहोस् कार्यक्रममा उहाँहरूका जीवन र गीतसँग सम्बन्धित रहेर केही अन्तरङ्ग कुराकानी गरौँ। बसन्तजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद दाजु।
उर्ली आयो बैंस मेरो काँजाउँ काँजाउँ भएको छ, अभिनय गर्नुभएको रहेछ त्यसमा।
एकदमै अभिनय त नभनौँ, त्यो अलिकति त्यो गीतमा अलिकति नाच्ने प्रयास चाहिँ गरेको छु।
अब त्यसलाई अभिनय भन्नु पर्यो नि।
अभिनय खासै अभिनय त्यहाँ अलिक कमजोर छ मेरो, अभिनय त गरेकै छैन भन्दा नि हुन्छ।
सङ्गीतकार कहाँबाट मोडल बन्ने धुनमा?
यस्तो यो एउटा समयको माग पनि हो र सानोमा म अलिकति नाच्न पनि बढी रुचि राख्ने मान्छे हो। अहिले पनि अरू नाच्दाखेरि पनि म आफू आफ्नो ठाउँमा बसेर मूल्याङ्कन गर्छु र कहिलेकाहीँ आफूलाई पनि नाच्न मनपर्छ र एउटा चाहिँ जीवनमा साँच्चीकै एउटा मनमा मेरो रहर त्यत्तिकै चाहिँ त्यो रहने भयो भन्ने हिसाबले मैले एउटा सानो एउटा यो इच्छा व्यक्त गरेको थिएँ आदरणीय दाजु राजन गुरुङसँग।
हजुर
उहाँले चाहिँ मेरो पनि त्यस्तै छ, मनमा नाच्ने रहर छ, तर चाहिँ अहिलेसम्म चाहिँ आफूले नाचेर अरूलाई देखाउन चाहिँ पाएको छैन।
हजुर
आफूले नाचेर आफै हेर्न त पाएको छु, आफै नाच्न त आफै हेर्न त पाइयो, तर आफू नाचेर अरूलाई कस्तो नाचेँ म होइन, त्यो चाहिँ देखाउन पाएको थिइनँ।
हजुर हजुर हजुर
अहिले चाहिँ एउटा भिडियोमा चाहिँ प्रयास गरेको छु, त्यो कस्तो हुन्छ।
हजुर। प्रहलादजी,
हजुर,
हजुर त नाच्नु भएको छैन
छैन अहिलेसम्म,
अहिलेसम्म छैन।
क्यामेरा अगाडि नाचेको छैन।
तपाईँहरू त सहकार्य प्रहलाद सुवेदी र बसन्त थापालाई हामीले एउटा यस्तो मधुर जोडीका रूपमा लिन्छौँ। त्यो जोडी चाहिँ नेपाली सङ्गीत कर्ममा राम्रो सृजनाका निमित्त क्रियाशील छ, यो भन्न सक्छौँ।
मजाले अवश्य पनि विगत एक दशकभन्दा बढी समयदेखि हामी सृजनात्मक हिसाबले सहकार्य गर्दै अगाडि बढिरहेका छौँ।
हजुर हजुर। अनि सहयात्री साथी नाचेपछि हजुर एकछिन नाच्नु पऱ्यो।
सहयात्राभित्रका पनि उहाँका अब मौलिक पाटाहरू पनि छन्, जस्तो उहाँ अब अत्यन्तै मिठो कुशल गायक पनि हो।
हजुर हजुर
उहाँका विशिष्ट पाटाहरूलाई सबैलाई मैले फलो गर्नुपर्छ भन्ने छैन, केही मेरा पाटाहरू होलान्, त्यो भित्र पनि अनेकतामा एकता भने जस्तो।
हजुर हजुर हजुर। होइन, अब बाहिर लोकमा हजुरको स्क्रिनमा देखिएको कुरा नि त सङ्गीतकार बसन्त थापा चाहिँ झम्केर नाचेपछि उहाँसँग सहकार्य, सहयात्री, साथी, दोस्ती प्रहलाद सुवेदी।
त्यस्तो भोलि भविष्य त कसलाई के थाहा भयो, त्यस्तो नाच्ने मुड आएछ भने म हजुरसँग सरसल्लाह गर्दै जानकारी गराएरै अगाडि बढ्नेछु।
होइन दर्शकहरूले हजुरको पनि नाच हेर्न चाहन्छन् नि।
सायद एउटा मात्र नाच्नु भएको छ,
कुन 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 छ भन्छु त?
लेखकको साइलो म बेसीतिर जाने हो।
पानी केले परेको बादलले भन्ने गीतमा नाचेको भनौँ कि हल्लेको?
ए नाचेको होइन, ए त्यसमा हल्लिनु भएको छ।
हजुर, रमाइलो
पानी केले परेको?
बादलले भन्ने मेरो मित्र याम छेत्रीजीले गाउनुभएको गीत, म आफैले बनाएको गीत पनि थियो।
ए ए हजुर हजुर लेख्नु भयो।
हजुर,
नजाऊ है सानो पँधेरीमा, आफ्नै मान्छेले पनि
आफ्नै छायाले पनि।
छायाले पनि हजुर
छायाले पनि छल गर्छ भन्छन्।
अँधेरीमा।
लोकगीतका लोकदोहोरीका शब्दहरूमा प्रहलाद सुवेदीले एउटा यस्तो संस्कार ल्याएको हो जहाँ अलि बढी भाव, अलि बढी साहित्य, अलि बढी आत्मीयता, अलि बढी रोदन, अलि बढी कि त्यस्तो बढी भाव ल्याएको।
त्यो त म आफै अब स्वयं कसरी व्यक्त गरौँ, यहाँले त्यो सम्झिनु भयो एकदम, त्यसको लागि धन्यवाद। अब त्योभन्दा पनि मैले जुन समयमा सुरुवात गरेँ मेरो साङ्गीतिक यात्रा, त्योभन्दा पहिले धेरै पहिले चाहिँ अलि शब्दको बनोट चाहिँ अत्यन्तै मौलिक, गाउँघरमा जे विषयवस्तु थियो त्यही उठाएर गीतमा राखिन्थ्यो।
हजुर हजुर हजुर
जस्तो अब आगो बाल्ने बाँसको कप्टेरो, बोला माया नमान अप्ठ्यारो भनेर कप्टेरो र अप्ठ्यारोलाई अनुप्रासको लागि मात्रै प्रयोग गरियो।
हजुर हजुर अनुप्रास मिला। हजुर
अनि एउटा पुस्ता मभन्दा पनि अगाडिको पुस्ता आदरणीय दाइ रमेश पिजी, एकनारायण भण्डारी, राजकुमार बगर दाई, उहाँहरूले पनि एउटा त्यो कप्टेरोको ठाउँमा अनुप्रास मिल्दै अघिल्लोले पनि भाव दिने केही हामीले किन ल्याउन सक्दैनौँ, लोक साहित्यमा पनि बिम्बहरू
हजुर हजुर
सिम्बलहरू किन प्रयोग नहुने भनेर दाइहरूले पनि सुरुवात गर्नुभएको हो।
हजुर हजुर
सायद त्यसको केही अंश प्रभाव सकारात्मक प्रभाव ममा परेको हुनसक्छ।
हजुर हजुर
र म आफैले पनि यत्रो अग्रजहरूले मलजल गरेर संवर्धन प्रवर्धन गरेर अगाडि बढाएको क्षेत्रमा मेरो पनि केही पृथक पहिचान त होस्, उहाँहरूले गरिरहेको कुरा उठाउन मेरो आगमन किन, मैले पनि केही न केही दृष्टि त नयाँ हिसाबले सोच्नुपर्छ भनेर मैले काम गर्दै जाँदा त्यो भएको हुनसक्छ।
हजुर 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 त्यो भाव देख्छौँ हामीले तपाईँको कि त्यो एउटा पटुकी पोकोमा के होला, चाखम न मायालु जे होला, त्यो भाव बिम्ब प्रेमको गहिराई।
के होला चाखम न मायालु जे होला। हजुर,
जस्तो साहित्यमा नि हजुरको लोक तथा दोहोरीको साहित्य र सुगम सङ्गीतको साहित्य फरक फरक छन् नि
म त एउटै पनि भन्छु, यसमा फरक त प्याटर्नमा होला, सारमा फरक छैन।
त। हजुर हजुर
सुन उही सुनै हो।
हजुर
हाम्री आमाहरूले, हाम्रा हजुरआमाहरूले ढुङ्ग्री बनाएर लाउनु भयो, अहिले हाम्रा बहिनीहरूले, दिदी आमाहरूले सिक्री होइन लाउनुहुन्छ।
हजुर पुलाकी फुली बनाएर सिक्री हजुर एउटै हो।
त्यो कच्चा पदार्थभित्रको एउटै हो। त्यो समय सुहाउँदो कुन हिसाबमा कुन बनोटमा लाउँदा राम्रो हुन्छ त्यसरी लाउँदा राम्रो हुन्छ।
हजुर
आखिर आधुनिक गीतमा होस्, पप गीतमा होस्, लोकगीत नै किन नहोस्, फिल्म गीत किन नहोस्, भित्र भएको भाव कला राम्रो छ भने बनोटले मात्रै फरक पर्दैन भन्ने चाहिँ मेरो आशय हो।
हजुर गीतकारजीको यो कुरामा सहमत हुनुहुन्छ हजुर?
एकदमै सहमत छु। कुनै एउटा विषयवस्तुलाई त्यसलाई डिस्क्राइब गर्ने मान्छे अनुसारको एउटा चाहिँ फरक फरक हुन्छ। जस्तो कुनै एउटा स्टोरी छ, कुनै एउटा वस्तु छ, कुनै एउटा चाहिँ अब कथा छ होइन, त्यसलाई मूल्याङ्कन गर्ने, त्यसलाई सोच्ने र त्यसलाई बुझ्ने र अर्थ्याउने तरिका हरेक गीतकारको फरक फरक हुन्छ। जस्तो प्रहलादजीले पनि भर्खरै भन्नुभयो, कच्चा पदार्थ एउटै हो होइन, तर कसैले त्यसलाई अब सिक्री बनाएर लाउँछ, कसैले त्यसलाई ढुङ्ग्री बनाएर लगाउँछ होइन, कसैले अब झुम्का बनाएर लगाउला, त्यो फरक फरक हो।
हजुर हजुर
त्यो आफ्नो बुझाइ हुन्छ जस्तो लाग्छ मलाई। जस्तो एउटा विषयवस्तुमा हामी तिनजनाले गीत लेख्न पर्यो अथवा भने पनि हजुरको लेखाइ फरक हुन्छ, मेरो लेखाइ फरक हुन्छ, उहाँको लेखाइ फरक हुन्छ, त्यही नै हो।
हजुर प्रहलादजीसँग हजुरको सहकार्य कतिवटा गीत, गीती सङ्ग्रह गीत,
ठ्याक्कै तथ्याङ्क त छैन, तर हामीले धेरै नै गऱ्यौँ होला प्रायः।
अधिकांश गीत
हजुर
जहाँसम्म लाग्छ 4-5 दर्जनभन्दा बढी होला।
प्रहलादजीले लेखेको बढी होला।
हजुर,
हुनुपर्छ।
यस्तो के छ तपाईँहरूसँग त्यस्तो जादुको छडी कि तपाईँको सङ्गीत भएको र उहाँको शब्द भएको गीतहरू सरदर पपुलरै हुन्छ?
त्यस्तो के तपाईँहरूले के टुनामुना लगाउने के मन्त्र सन्त्र त्यस्तो केही छ?
त्यस्तो होइन खास, अब टुनै मुन्ना त होइन होला त्यहाँ। अब उहाँको लेखाइको एउटा गहिराई जुन छ
हजुर
त्यो गहिराईमा म बुझ्न सक्छु र त्यसलाई चाहिँ न्याय दिएर सङ्गीत गर्न सक्छु जस्तो मलाई त्यो फिल, I feel that म त्यो फिल गर्न सक्छु उहाँले लेखेको त्यो अर्थ।
हजुर
र मैले यो प्रहलादजी यो भन्नु कहिलेकाहीँ नबुझेर प्रहलादजी यसलाई तपाईँले कुन ढङ्गबाट कुन एङ्गलबाट यसलाई चाहिँ अर्थ्याउनु भएको छ, कसरी लेख्नु भएको यो भनेर सोध्छु। किनभने सङ्गीत तरङ्ग एउटा चाहिँ नि उहाँले लेखेको एउटा अर्थ, उहाँले लेखेको एउटा शब्दको अर्थलाई बुझेर मैले सङ्गीत गरेँ भने त्यहाँनिर मजा छ। उहाँले लेख्नुभएको शब्दलाई मैले नबुझिकन सङ्गीत गरेँ भने त्यहाँनिर त्यो गीत र सङ्गीतको चाहिँ संयुक्त एउटा भाव फरक पर्न सक्छ, त्यति उत्कृष्ट नहुन सक्छ। त्यो हिसाबले पनि नजवै सानो पँधेरीमा झन्डै उहाँले लेख्नुभएको 1-2 घन्टामै बनेको हो क्या, त्यति चाँडै त्यो सङ्गीत भएको।
हजुर।
किनभने त्यो शब्दको भाव अर्थ एकदमै मलाई मन पऱ्यो, एकदमै रमाइलो लाग्यो। अनि त्यो भावलाई चाहिँ मैले धेरै छिटो चाहिँ त्यो मलाई के त्यो सङ्गीत गर्नलाई हतार भयो जस्तो गरेर त्यसलाई सङ्गीत गरेँ र त्यो पछाडि चाहिँ वास्तवमा एउटा राम्रो एउटा।
होइन, प्रायः हामी यो संवाद गर्छौँ, कहीँ मिडियामा आउँछौँ होइन, कहीँनिर हजुरको औपचारिक अनौपचारिक वार्ताहरू हुन्छन् र दुई पक्ष हामी सँगै हुन्छ भने एउटाले अर्काको प्रशंसा मात्रै गरेको भेटिन्छ।
हजुर हजुर हजुर।
प्रहलाद सुवेदीले लेखेका सबै गीत सुन हुन्, चाँदी छैनन्।
यस्तो छ, छन् चाँदी पनि छन्। कहिलेकाहीँ कस्तो हुन्छ भने हामी अलिकति पछिल्लो पुस्तामा कस्तो गऱ्यौँ भने हामीले गीतलाई र सङ्गीतलाई व्यवसायीकरण गऱ्यौँ।
हजुर,
एउटा विधा पहिला चाहिँ हजुरको एउटा सङ्गीत कसैले गर्यो, एउटा लय सिर्जना गर्यो भने अर्कोलाई त्यत्तिकै गाउँ नि त भन्ने साथीलाई दिने, अर्को साथीले ए मसँग एक्स्ट्रा छ त्यस्तो खालको थियो।
समाजसेवा टाइपको।
अहिले त्यो छैन। एउटा चाहिँ मैले एउटा चाहिँ मेलोडी सिर्जना गरेँ अथवा उहाँले एउटा गीत सिर्जना गर्नुभयो भने त्यसको मूल्य छ होइन। र अहिले चाहिँ हजुरको फेरि अहिले कस्तो माहौल छ भने हजुरको कोही नयाँ खालको एउटा चाहिँ नि अब गायक आउनुभयो भने उहाँले आजको भोलि गीत खोज्नुहुन्छ होइन,
ती आजको भोलि खोज्नेलाई चाँदी पनि दिनु पर्यो, चाँदी दिनु पर्यो।
यो सुनै हो भनेर चाहिँ चाँदी पनि दिनुपर्ने हुन्छ होइन।
हजुर
उहाँले प्रतीक्षा गर्नुभयो, म राम्रै उहाँले मूल्याङ्कन गर्न क्षमता भएको गायक यदि नवप्रतिभा हुनुहुन्छ भने उहाँले सुन्नै झिकेर लानुहुन्छ होइन, सुन्नै रोज्नुहुन्छ होइन।
हजुर हजुर। क्षमता नभएका छन् भने चाँदी लान्छन्।
मसँग यस्तो यस्तो
ती क्षमता नभएका, दक्षता नभएकालाई कहिलेकाहीँ अक्षता छर्ने क्रममा चाहिँ उहाँले चाँदी बेच्नुभएको छ भन्नुपर्छ हामीले।
होइन, त्यसको मिनिङ त्यो पनि होइन कि, तर एउटा कुरा हामीसँग मसँग यस्तो यस्तो गीतहरू स्टक छ है भनेर हामीले दिइरहँदाखेरि होइन यो भए पनि हुन्छ मलाई भन्ने टाइपको त्यस्तो कम्प्रोमाइज जसले गर्नुहुन्छ त्यस्तोलाई चाहिँ सिर्जना प्रयोग हुनसक्छ होइन।
हजुर हजुर
तर जहाँसम्म बनाउन त हामीले सुनै बनाउने भनेर पनि लागेको हुन्छ होइन।
हजुर हजुर हजुर।
म आफूले चाहिँ चित्त नबुझेका गीत सङ्गीतहरू सिर्जनाहरू कसैलाई पनि प्रोभाइड गर्दिनँ।
प्रहलादजीलाई जोडेँ मैले।
हजुर,
किन हजुरको चोइसमा बसन्त थापा मात्रै पर्छ?
बसन्त थापा
यो अघि मैले उहाँलाई जोडेको विषय छोडेर है हजुरको यो।
अत्यन्तै राम्रो कम्पोजर
हजुर
उहाँ लगायत अन्य धेरै राम्रो कम्पोजर पनि हुनुहुन्छ, सङ्गीतकार भनौँ।
हजुर
मलाई के लाग्छ भने हामी सर्जकभन्दा पनि फाउन्डर हौँ। मैले पनि कुनै गीत मैले होस् अथवा एउटा सङ्गीतकारले होस्, सिर्जना गर्ने भन्दा पनि व्यक्त गर्ने हो।
हजुर। व्यक्त गर्नु।
प्रकृतिमा हाम्रो समाजमा भएका भोगाइहरू निचे व्यक्त गर्ने हो।
हजुर हजुर हजुर
हरेक राम्रो गीतको एउटा मात्र राम्रो सङ्गीत हुन्छ जस्तो लाग्छ।
हजुर
बसन्त थापामा त्यो खुबी छ, त्यो राम्रो सङ्गीत चिन्ने खुबी छ।
हजुर
जस्तो एउटा शब्द भयो, नजाऊ सानो पँधेरीमा ल्याउँ अथवा आकाश धरतीको ल्याउँ, अरू कुनै ल्याउँ, त्यसको सबभन्दा राम्रो सङ्गीत मैले यो भावको बनोटको सबभन्दा राम्रो शब्द यो हुनसक्छ भनेर म पत्ता लगाउँछु।
हजुर।
त्यो भित्रको राम्रो वान एन्ड ओन्ली, योभन्दा अर्को राम्रो सङ्गीत हुन सक्दैन भनेर उहाँले पत्ता लगाउनुहुन्छ। That's why मैले उहाँलाई रुचाउँछु।
अनि तपाईँले के भन्नुहुन्छ, उहाँका सबै सृजनाहरू सुनै छन्, चाँदी छैनन्?
सुन चाँदी भन्दा भन्दा पनि
कि उहाँले भने जस्तै क्षमता भएका दक्षता भएकाले पहिचान गर्छ, लान्छ, हामी क्रिएटर हो, क्रिएसन गर्ने हो, अब अहिले क्रिएसनको मूल्य छ।
सुन चाँदीको पनि अब सुन गलामा राम्रो होला, पाउजु चाँदीकै राम्रो हुन्छ।
भन्नुभयो तपाईँको। हजुर
धातुहरूमा पनि फलामको पनि महत्त्व छ। हामीले सुनलाई मात्रै राम्रो महत्त्व, चाँदी होइन फलाम होइन भन्ने कुरा होइन, सबैको आफ्नो ठाउँ महत्त्व छ।
हजुर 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 हजुर।
हतार कुरा बसन्तजीले जोडिहाल्नु भयो,
आजकल पाउजु सुनको पनि लाउँछन् नि आजकल बजारमा।
लगाउनु लाउँछन्, त्यति राम्रो देखिन्छ कि देखिन्न भन्ने कुरा हो।
हजुर हजुर
अब त्यसमा कहिलेकाहीँ एउटा बच्चा जन्मिनु पनि 9 महिना लाग्छ, कसैले 7 महिना चाहिन्छ मलाई, 4 महिना चाहिन्छ भन्दा बच्चा अप्राकृतिक पनि हुनसक्छ।
हजुर हजुर। अपराकृतिक पनि हुन्छ।
कहिलेकाहीँ हतारमा गर्दाखेरि त्यस्ता कामहरू भएका हुन सक्छन्। तपाईँले उठाएको प्रश्न पनि जेन्युन हो।
हजुर
कहिलेकाहीँ अब मध्यम ठिकै आवाज भएको एउटा गायक अलिक कम समय भएको गैर आवासीय नेपाली छुट्टीमा आएको आउनुहुन्छ, केही पैसा पनि आउँछ पारिश्रमिक राम्रै भन्ने, अब 6 महिना वर्ष कुर्ने टाइम नहोला, हामीलाई पनि केही आफ्ना गृहस्थ चलाउन लागि कहिलेकाहीँ त्यो अब आवश्यकता पर्छ।
हजुर। आइएमई टाइपको व्यावसायिक हुँदाखेरि कहिलेकाहीँ आफ्नो सिर्जना अलिक कमसल टाइपको पनि जान सक्छ भन्ने पनि एउटा पाटो रह्यो। अर्को चाहिँ हतारमा लतार पतार भने जस्तै कसैलाई चाँडो
खास
त्यसलाई
चाहिएको हुन्छ।
त यो
जोड चाहिँ दिनुहुन्न, कहिलेकाहीँ त्यो भएको हुनसक्छ, हामीबाट पनि भएको छ, स्वीकार्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर
होइन, खास मलाई कस्तो लाग्छ भने यो ठ्याक्कै सुनै हो, यो ठ्याक्कै पितल हो, ठ्याक्कै यो चाँदी नै हो भन्ने चाहिँ पहिला हुँदैन।
हजुर
तर त्यो बन्दै जाँदाखेरि कोही हजुरको चाँदी पनि रहन सक्छ, फलाम पनि रहन सक्छ, कोही हिरा पनि बनिदिन सक्छ।
हजुर
यो सिर्जनाको कुनै एउटा चाहिँ नै ऊ हुँदैन जस्तो लाग्छ। हामीले कोही कतिपय सोच्दै नसोचेका गानाहरू पछि गएर चाहिँ हजुरको हिरामोती भएर बजार लिएको पनि छ। कोही चाहिँ हजुरको हिरामोती सोचेको चिज फलामभन्दा तल गएर पनि बसेको छ।
हजुर
होइन, त्यो सिर्जनाको एउटा चाहिँ बजारमा गइसकेपछि त्यसको चाहिँ मूल्याङ्कन कसरी हुन्छ, त्यसलाई कसरी चाहिँ नि लिनुहुन्छ आम दर्शक श्रोताहरूले भन्ने कुरा नै हो। त्यसलाई सुन बनाउने, चाँदी बनाउने, त्यसलाई हिरामोती बनाउनु त सब दर्शक श्रोताहरूको हातमा छ।
हजुर।
त्यो त हामीले त यो चाँदी हो भनिन्छ, तर यो चाँदी होइन, यो सुन हो भनेर भन्ने अधिकार
यो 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 युजरले कुन हिसाबमा त्यसलाई लिन्छ त्यसमा चाहिँ त्यसको लोकप्रियता भर पर्छ भन्ने कुरा हो।
त्यसमा भर पर्ने कुरा हो। हजुर
हजुर,
मैले पनि सबै सुने सबै चाँदी भनेको नि होइन। मैले मतलब वार्ता हुँदाखेरि हामी औपचारिक अनौपचारिक कुरा हुँदा एउटाले अर्काको प्रशंसा मात्रै गर्छौँ, कहीँनिर हामी कमी कमजोरी पनि हामी आफ्नाले भन्यो भने चाहिँ राम्रो होला नि भनेर सिर्जना जोडेको, मैले जीवन सर्जकको जीवन र सिर्जनाहरू जोडेको।
हजुर
यो जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत सम्वाद, यसको चाहना नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सबै पक्षको जय जय होस्।
हजुर हजुर
सकभर सत्य बोलौँ, झुट कम बोलौँ। एउटा प्रश्न सोध्छु,
हजुर।
नेपाली साङ्गीतिक क्षेत्रमा एकताको अभाव हो,
हो
योजनाको अभाव हो,
हो,
इमान्दारिताको अभाव हो?
अभाव।
एकता, योजना र इमान्दारिताको अभाव हो, सङ्गीतकारज्यूले एक शब्दमा भन्नुभयो। यो तिनवटा कुराहरू परिपूर्ति गर्न सक्यो भने जय गीत जय सङ्गीत हुन्छ।
यहाँहरूले उठाउनु भएको यो तिनवटै पाटाहरू महत्त्वपूर्ण छन्।
हजुर
यसमा मैले हजुरले पछिल्लो पटक उठाए इमान्दारिता चाहिँ असाध्यै कम भएको मेरो बुझाइमा चाहिँ।
हजुर हजुर
योजनाहरू नभएका पनि होइनन्, सङ्घ संस्थाहरू पनि कार्यरत छन्, केही कामै नभएका पनि होइनन्।
हजुर
बृहत्तर हितको लागि सर्ट टर्ममा काम भए लङ टर्म त्यो भिजनरी नेतृत्व नभएर हो कि एकताको पनि कमी हो।
हजुर।
सबै पक्षको समन्वय चाहिँ नभएकै हो।
यो तिनवटा कुराहरू मिलाउन सक्यो भने जय गीत जय सङ्गीत हुन्छ।
तिनवटै कुरामा आएर मात्रै भएर पनि हुँदैन।
हजुर
सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ हाम्रो त आखिर सङ्गीत नै हो।
हजुर हजुर।
त्यो कर्ममा
सिर्जना जोडिनु पर्यो।
सिर्जना जोड्नु पर्यो। त्यो कर्मसँग जोडिने मान्छेहरू आफ्नो कामप्रति इमान्दार र भविष्य नै
सिर्जना असल भनेपछि त इमान्दारिता भित्रै पर्यो, त्यसलाई भित्रै पार।
मेहनत पनि चाहियो, मेहनत पनि चाहियो।
हजुर, परिश्रम पनि चाहियो।
त्यो स्रष्टाहरू यहाँ रहने वातावरण, यहीँ जीविकोपार्जन गर्ने वातावरण, सबै कुराहरू समष्टिमा सबैको प्रतिफल योगफल राम्रो भयो भने अवश्य पनि हजुरको यो पवित्र अभियान जय गीत जय सङ्गीत सफल नहुने कुरै छैन।
हजुर। गीत सङ्गीतले पीडा दियो कहिलेकाहीँ?
कहिलेकाहीँ त्यस्तो लाग्छ, तर पनि पीडाभन्दा पनि धेरै त खुसी नै हुन्छु म, खुसी नै लाग्छ, किनभने आफैले आफैले दिएको पीडा होइन, त्यति पीडादायी हुँदैन जस्तो लाग्छ। आफैले रोजेको बाटो सन्तुष्टि हुने धेरै आधारहरू छन् होइन। जीवनमा अर्थले मात्रै धेरै महत्त्व पनि राख्दैन। यदि जीवन कसैले हुन त म आफ्नै जीवनलाई आफ्नै तरिकाले डिफाइन गर्छु मैले, हजुरले आफ्नै किसिमले गर्नुहुन्छ, प्रहलादजीले आफ्नै किसिमले गर्नुहुन्छ, आम दर्शकहरूले आफ्नै किसिमले गर्नुहुन्छ होइन। र मेरो हकमा चाहिँ म आफू सन्तुष्टि छु र हजुरले भने जस्तो इमान्दारी भएर होइन, एउटा चाहिँ कर्मठ, एउटा चाहिँ सङ्गीतको एउटा चाहिँ उसमा काम गर्न चाहन्छु, त्यही नै हो। खास त्यस्तो कहिलेकाहीँ जीवनमा अर्थका कुराहरू, आर्थिक कुराहरू आउँछन्, पैसाका कुराहरू आउँछन्,
भनेपछि सन्तुष्टि
हुन जान्नुपर्छ भन्ने कुरा।
सृजनामा सन्तुष्टि। गीत लेखेर चल्छ जीवन?
जीवन त चल्छ, कसरी चलाउने भन्ने हो, चल्नुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। हामी सबैको त्यो भइदियो भने
मतलब आम मान्छेको चाहना हुन्छ नि, एउटा घर होस्, गाडी होस्, थोरै ब्याङ्क ब्यालेन्स होस्, होइन, समाजमा उता खर्च गर्नलाई चाहिँ कहिले समस्या नहोस्, औषधि उपचारको लागि कसैले समस्या नहोस्, त्यो सामान्य जीवनको मापदण्ड भनौँ न, त्यो पुरा गर्छ गीत लेखेर।
गीत मात्रैले त गाह्रो छ। गीत, कविता, साहित्य सिर्जनाले मात्रै अन्य व्यावसायिक पाटोमा जोडिएन भने गाह्रो छ। जीवनै त अब जीवन त जसरी पनि चल्दो रहेछ। मैले अगाडि पनि भने कर्पोरेट लाइफ त नचल्ला, दुःखम सुखम नचल्ने भन्ने पनि होइन।
हजुर
काम राम्रो गर्दै जाने, त्यसलाई व्यवस्थित गर्ने, हजुरले उठाएको कुराहरू गर्ने भने मजाले चल्छ। एउटा गीतले 20 लाख 30 लाख व्यापार गर्छ भने त्यो गीत चाहिँ जन्माउने, सिर्जना गर्ने अथवा स्रष्टाको जिन्दगी नचल्ने भन्ने प्रश्नै छैन।
हजुर,
त्यसको लाभांश आउनुपर्ने कहाँ गयो कहाँ हो, त गलत ठाउँमा गएकोलाई सही ठाउँमा ल्याउने पनि चल्छ जस्तो लाग्छ।
गएका पारिश्रमिक, रोयल्टी, अलग अलग विषयवस्तु।
हजुर हजुर
आज पारिश्रमिक लिएर जीवन धानिरहेको सङ्गीतकार, गीतकार या स्रष्टा
हजुर हजुर,
भोलि रोयल्टीका अभावमा पासपोर्ट बोकेर हिँड्नुपर्ने त हुँदैन।
त्यो हुनसक्छ, त्यो दिन आउन सक्छ। यस्तै अव्यवस्थित हुँदै जाने हो र एकताबद्ध नभइकन आफ्नो तरिकाले जाने हो र इमान्दारिता एक किसिमले गुमाउने हो र क्षेत्र यही तरिकाले अस्तव्यस्त रहने हो भने त्यो दिन आउँछ। अहिले त हामी अस्तव्यस्तमै जीवनयापन गरिरहेछौँ नि त।
यो चर्चित सङ्गीतकार, चर्चित गीतकार, चर्चित गायक अहिलेको परिप्रेक्ष्यमा नेपाली लोकदोहोरी क्षेत्रभित्रको एकदम पपुलर हो तपाईँहरू। तपाईँहरू जस्तै बन्न चाहन्छ मान्छे, तपाईँहरूका जस्तै सिर्जना गर्न चाहन्छ मान्छे। यो व्यवस्थापनको निमित्त हजुरहरूको भूमिका के हुन्छ? तपाईँको के भूमिका हुनसक्छ?
हाम्रो भूमिका त खास कस्तो रहन्छ भने अब हामीले खास हाम्रो सङ्घर्ष जीवनयापन र अहिलेको एउटा जुन स्थानमा छौँ हामी, त्यसको त आफ्ना आफ्नै कथा व्यथाहरू छन् सबैका। हजुरको आफ्नै कथा व्यथा छ, उहाँको आफ्नै छ, मेरो आफ्नै छ। तर अब आउने पिँढीलाई हामीले यस्तो सङ्घर्ष गर्नलाई धेरै गाह्रो छ अहिलेको।
तर उनीहरूलाई गाह्रो हुने भएको भएर उनीहरूलाई वातावरण बनाइदिनु पर्यो नि। हामीले न्यू कमरहरूलाई राम्रो गर्ने वातावरण बनाउनु पर्यो।
होइन, हाम्रो वातावरण
अब अहिलेको परिप्रेक्ष्यमा तपाईँहरू पपुलर मान्छे हो, तपाईँहरूको अनुहार बिक्छ, बोली बिक्छ, वचन बिक्छ। यो व्यवस्थापनको निमित्त व्यक्तिगत पहल के हुनसक्छ कि त्यतातिर सोच्नु भएको छैन?
व्यक्तिगत पहल त हुन्छ नै। हामीले हाम्रो अधिकारको लागि, हाम्रो एउटा चाहिँ नि युनिटीको लागि होइन, जहिले पनि हाम्रो आफ्नो एङ्गलबाट त जहिले पनि हामी चाहिँ अग्रसरै भइरहन्छौँ। जस्तो हामी चाहिँ अब हरेक संस्थामा आबद्ध हुँदै गर्दाखेरि ल न यसो गरेर जाउँ, यसो गरौँ, उसो गरौँ भनिरहेकै हुन्छौँ होइन। त्यसमा यहीभित्र पनि हाम्रो कति बहस चलिरहेछ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी बहस पनि गरिरहेछौँ, तपाईँ हामी पनि गरिरहेका हुन्छौँ होइन।
हजुर।
तर
कतै सङ्गीतकारज्यूलाई यहीँ रोकेँ मैले, गीतकार अहिले हजुरले भनेको विषय एकचोटि जोड्न चाहेँ। कतै गैर कलाकारहरूको हाबी भएको त होइन हाम्रो क्षेत्रमा?
गैर कलाकार भन्ने शब्द भन्दा पनि म कम कलाकार भन्छु, पार्ट टाइम आर्टिस्ट के, वर्षभरि आफ्नो अरू जायजथा गर्ने, केही पैसा कमाउने, 10 महिना 11 महिना 1 महिना कलाकारितामा समय दिने, कम कलाकार भन्दा राम्रो होला।
कम कलाकार। हजुर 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 हजुर।
कसैलाई गैर आरोप लाउनुभन्दा पनि हो एक हिसाबले पार्ट टाइम आर्टिस्टहरू
त्यो शुद्धिकरण भयो भने त्यो शुद्धिकरणका निमित्त हजुरको पहल हुन सक्छ नि।
हजुर
कम कलाकारको बाक्लो उपस्थिति, कम कलाकारको सङ्गीत क्षेत्रमा भइरहेको बाक्लो उपस्थितिलाई तपाईँहरू जस्तो चलेको गीतकार, चलेको सङ्गीतकारले नियन्त्रण गर्न सक्छ।
हजुर, नियन्त्रण कुनै एउटा पाटोमा कम कम हुन्छ, त्यो आफै हराएर जान्छ।
त्यसमा हजुरको पहल होस्, कम गर्न सकिन्छ।
तर अहिले के भइरहेछ भने हजुरले भने जस्तो
त्यो थोरै कलाकार हजुरसँग आउँछ, थोरै पैसा लिएर हजुरसँग सङ्गीत लिन्छ।
हजुर हजुर
त्यो थोरै कलाकार हजुरसँग आउँछ, हजुरसँग गीत लिन्छ र ऊ पूर्ण कलाकार हुन् भनेर हाम्रो सङ्घ संस्थाहरूमा नेतृत्व गरिरहेको हुन्छ कि ऊ कम कलाकार हो, होइन?
हजुर
त्यो शुद्धिकरणका निमित्त एउटा स्रष्टाका हिसाबले, गीतकार सङ्गीतकारका हिसाबले त्यसलाई केही कम गर्न सकिन्छ,
हजुर कम गर्न सकिन्छ यदि हाम्रो बजार हाम्रो रहन्छ, अवश्य पनि रहन्छ
त्यो पहल रहन्छ। जय गीत जय सङ्गीतको आजको संवादले सङ्गीतकार गीतकार बसन्त थापा, कवि गीतकार प्रहलाद सुवेदीले ती कम कलाकारहरूलाई सिर्जना दिनुभन्दा अगाडि सोच्नुहुनेछ।
सोच्नु पर्यो।
एकदमै।
जय गीत जय सङ्गीत कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो तपाईँलाई उपहार, यो कपमा हजुरले बिहान खाने चियाको चुस्कीसँगै तपाईँका सृजनाहरू, राम्रा राम्रा सृजनाहरू आउन् र त्यो दिन तपाईँको सङ्गीतमय भएर बितोस्।
Thank you, thank you, धन्यवाद।
गीतकारज्यूलाई यो हजुरलाई उपहार।
धन्यवाद। र यहाँको यो पवित्र साङ्गीतिक अभियान जय गीत जय सङ्गीतको एउटा पात्र हुन पाएकोमा आफैलाई आभारी सम्झेको छु र यो यहाँको यो यात्रा धेरै अगाडि बढोस् र नेपाली सङ्गीतकर्मलाई असल मार्गमा डोराउन सत्प्रेरणा प्रदान गरोस्।
हजुर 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 हजुर, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको निर्धारित समयले नेटो काटिसकेको छ। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सङ्गीतकर्मीहरूसँगको जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत सम्वाद लिएर पुनः उपस्थित हुनेछु। जय गीत जय सङ्गीत।
मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन। मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन। मलाई तिम्रो सम्झनाले राजी खुसी मर्न पनि दिएन। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि। के मारुला तिम्रै नाममा के बाँचुला खुसी बनी। मलाई तिम्रो सम्झनाले।
पिरतीलाई भुल हो भन्न सक्दिन म, माफ गर। पिरतीलाई भुल हो भन्न सक्दिन म, माफ गर। तिमी जस्तो स्वार्थी बन्न, तिमी जस्तो स्वार्थी बन्न सक्दिन म, माफ गर। सक्दिन म, माफ गर। मलाई तिम्रो सम्झनाले अतीतहरू भुली हाँस्न सक्दिन म, माफ गर। अतीतहरू भुली हाँस्न सक्दिन म, माफ गर। अरूसँग माया गाँस्न, अरूसँग माया गाँस्न सक्दिन म, माफ गर। सक्दिन म, माफ गर। मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन। मलाई तिम्रो सम्झनाले राजी खुसी मर्न पनि दिएन। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि। कि मारुला तिम्रै नाममा, कि बाँचुला खुसी बनी। मलाई तिम्रो सम्झनाले।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।